आजको दिन राजा बोल्ने दिन र दुर्गा प्रसाईलाई जन्माउने काम भनेको यिनै नेताहरू। वैदिक सनातन किराँत बौद्ध सहितको धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गरौँ, राजालाई सम्मानसँगले राखौँ, होइन, कार्यकारी प्रधानमन्त्री बनाऊँ जनताले चुनिएको, सङ्घीयता खारेज गरौँ। राजालाई निस्तेज गर्न पाइँदैन नि त, राजाको देश राजाको पूर्वजहरूले बनाएको देश हो है, निस्तेज गरेर हुँदैन। उहाँहरूले खुरुखुरु आफ्नो अभियान चलाउनु पर्थ्यो, हामीले पनि खुरुखुरु आफ्नो अभियान चलाउँदै थियौँ नि त। कहाँ गयो राजा त्यो देखेपछि अब उहाँहरूलाई के फिलिङ भयो भन्दाखेरि नि, अब हामी सकिएछौँ भनेर अब के भयो भन्दाखेरि रोक्न खोज। नेपाली नागरिकहरू नि ब्ल्याक लिस्टमा परे, ब्याङ्कको कालो सूचीमा परेका छन्। कालो सूची भनेको के हो? मान्छेका घर जग्गा जमिन लिलाम भएका छन्। यो कुरामा कसै बहस उठ्यो कुनै दिन? सदनमा बहस उठ्नु पर्थ्यो नि। त्यसले गर्दाखेरि लघुवित्तको कारणले बहस उठ्यो। मकै पोलेर बेचेका र जम्मा गरेका पैसा बुढेसकालको सहारा पैसा हुन्छ भनेर, छोराछोरी होइन बुढेसकालको सहारा पैसो हुँदो रहेछ नि त। त्यो पैसो नै नेताहरूले नै फर्चुनर जिप चढेर हिँडे, खाइदे गरिबका पैसा। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने आजको दिन राजा बोल्ने दिन र दुर्गा प्रसाईलाई जन्माउने काम भनेको यिनै नेताहरूले। कनकमुनि दीक्षितदेखि गोविन्द केसीसम्म युएनडिपीको पैसा, युएनआइडीको पैसा खाएर, युरोपियन युनियनको पैसा खाएर यहाँ क्रिस्चियनिटी फैलाउँदैछन्। त्यसको असर भनेको इन्डियामा पर्छ है भनेको त्यो पुगेको पुगेन? पुग्यो होइन। आज त आयो नि त कनकमुनि दीक्षितदेखि मन
जसले पैसा दिएको हो उसैले भनिसके,
हो होइन, कस्ता कस्ता मान्छे त्यो पढ्दा रहेछन्, कस्ता कस्ता पत्रकारहरू रहेछन्। अहिले बोलेको कुरो आज सबैको नारामा किन हुनु पर्ने, लघुवित्त, सहकारी, ब्याङ्क पीडित भनेर सबैले नारा हाल्न थाले त।
मान्छेले पैसा खायो।
यही नारा सदनमा उठाएर यसैलाई हल गरिदिएको भए दुर्गा प्रसाईको जन्मै हुँदैन थियो, राजाले बोल्नै पर्दैन थियो। राजा आऊ देश बचाऊ, दुर्गा आऊ नागरिक बचाऊ भन्छ होइन।
हो, पक्कै देखिन्छ त्यो।
राजाले देश बचाउने हो, राजा देशसँग रिलेटेड हो, नागरिकसँग त दुर्गा प्रसाई रिलेटेड भयो नि, किन नागरिकका कुरा दुर्गा प्रसाईले उठायो नि होइन। आज एउटा पुलिसले 18 घन्टा 22 घन्टा ड्युटी गरेर 25,000 महिनाको तलब खाने, अनि लुटेको जति पैसाले यिनीहरूलाई 1 लाख रुपियाँ महिनाको तलब दिन पुग्छ। गिरियाको बजेट छ नि 80 अरबमा नि 1 अरब 60 करोड, 1 खर्ब 60 करोड बनाउँदा यिनीहरूलाई किन 1 लाख दिन पुग्दैन? किन पुग्दैन? अनि पैसा जति लुट्ने, विदेश पठाउने, अनि त्यहाँबाट पुग्छ त पैसा। अनि बुढेसकालमा 20 वर्ष जागिर गरेर अनि बुढो जिउ लिएर खाडी जानुपर्ने, खाडी जानुपर्ने हो, त्यसको अन्त्य गर्नुपर्छ। देश हाम्रो, खाडीबाट रेमिटेन्स पठाउने दाजुभाइ हाम्रा, ब्याङ्क कसको? मारवाडीको, सामान कसको? मारवाडीको, पैसो चाहिँ हाम्रो, देश हाम्रो। मारवाडीको छोराले, यो बुझ्नु जरुरी छ, मारवाडीको छोराले रेमिटेन्स पठाउँछ, अनि त्यही पैसाबाट, त्यही हाम्रै पैसाबाट हामीले ब्याजमा लिएर अनि मारवाडीका सामान हामी बेचिदिँदैछौँ। ती सटरमा कसले कसको सामान बेच्दैछ? मारवाडीको। भनेपछि मारवाडी चाहिँ राजा बन्ने, तस्कर राजा बन्ने, अनि त्यसको रैती गोठालो भइयो क्या। यहाँ त रैती भन्दा पनि गोठालो हली भइयो। त्यसले गर्दाखेरि बरु
राजाको रैती हुन ठिक भन्ने लाग्यो।
होइन, मैले भने बरु राजाकै रैती हुन ठिक। कुरा बुझ्नु भएन? एउटा उखान छ नि, नामर्दकी स्वास्नी हुँदा मर्द हुनुभन्दा मर्दकी रखेल हुनु भन्छ नि, यही ठिक। पैसामा नबिक्ने राजा मात्रै हो, पैसामा नबिक्ने दुर्गा प्रसाई मात्रै हो, पैसा र पदमा नबिक्ने। मलाई पद पनि चाहिएको छैन, पैसा पनि चाहिएको छैन। नेपाली नागरिकको जीवन रक्षाको लागि र नेपालको रक्षाको लागि म बसेको मान्छे हो, उठेको मान्छे हो। र मलाई त्यत्रो पदको लोलुपता यो छैन क्या, कुरो बुझ्नु भएन?
देशभरि यत्रो माहौल बनाउनु भएको छ, देशभरिका नागरिकले दुर्गा प्रसाई भन्दा नचिन्ने कोही छैन। दुर्गा प्रसाई किन मनपर्छ भन्यो भने यो यो कुराले मनपर्छ भनेर 8-10 वटा बुदामा भनिदिन्छन्। आउने 84को निर्वाचनमा च्याट्ट सांसद लडेर नामको अगाडि मा लेखेर माननीय दुर्गा प्रसाई बन्न सक्ने दुर्गा प्रसाई किन यस्तो आन्दोलनको छेडिरहेको दुर्गा प्रसाई बनेको भने?
होइन, म माननीय हुन जन्मेको होइन, म व्यवस्था परिवर्तन गर्न जन्मेको, गरिबका आँसु पुस्न र गरिबका आँसु थाप्न जन्मेको दुर्गा प्रसाई हो। सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्गको। र यो व्यवस्था परिवर्तन गरेर त्यो गरिबलाई धनी बनाउने बाटोमा नलगिन्जेलसम्म यो अभियान रोकिँदैन। म त्यसैको लागि मात्रै उभिएको। मलाई यो माननीय त्यो केही पनि चाहिएको छैन। म माननीय त भएको छ, देखिए त क्या माननीय देखिएन,
माननीय भएकाहरू पनि त आज आउँदै हुनुहुन्छ सडकमा राजा ल्याउनुपर्छ भन्नका निमित्त।
ठिक छ, उहाँहरू आउनुहुन्छ। अब बुझेँ नि त, यसमा त प्रचण्ड आउँदा राम्रो, केपी शर्मा ओली आउँदा राम्रो, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीलाई म निम्तो गर्छु, आउनुहोस्, अब झगडा नगरौँ, जे भयो भयो, गल्ती भयो, आउनुहोस्।
ए
शेरबहादुर देउवालाई भन्छु आउनुहोस्, तपाईँहरू स्वागत गर्नु सबै एक ठाउँमा भएर।
राजा, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबै अट्ने देश बनाऊ भन्नुभयो।
देश हाम्रो हो नि त, नेपालीहरूको देश हो। अब नेपालीहरूको देश बनाऊ, नेपालको व्यापार नेपालीले गरौँ, नेपालको पैसा नेपालमा राखौँ, विदेश गएका युवालाई नेपालमा फर्काउँ। दुबईका जेलमा 7 युए, साउदी अरबका कतार दुबईका जेलमा छ नि 7000 युवा छन्, होनहार युवा जेलमा, ती युवालाई नेपाल फर्काउँ। जुन ब्याङ्कका सिओहरू फटाइ गरेका छन् नि, ब्याङ्कले लिलाममा लगाएको छ नि, तुरुन्तै ब्ल्याकलिस्ट। प्रोजेक्ट भनेको चलाएर पैसा कमाउने हो नि त, चलाएर असुली गर्ने नि, लिलाम गर्ने, आमालाई लगानी गर्ने अनि छोरी पनि तान्ने, छोरो पनि तान्ने, सबै तान्ने, अनि परिवारै ब्ल्याकलिस्ट गरिदिने, अनि ब्याङ्कका सिओ मात्रै बाँच्ने, ब्याङ्कका प्रमोटर मात्रै बाँच्ने, मारवाडी पनि बाँच्ने, बाँच्ने, अरू चाहिँ नबाँच्ने, अरूको देश होइन यो।
के कुराले रिस उठ्छ हौ तपाईँको अनुहारमै यस्तो रिसले बोलिदिनुहुन्छ कि डर लाग्ने नजिक बसेर कुरा गर्न?
कुरा गर्नुहुन्छ तपाईँ। वैदिक सनातन किराँत बौद्ध सहितको धर्मसापेक्ष हिन्दू अधिराज्य कायम गरौँ, राजालाई सम्मानसँगले राखौँ, होइन, कार्यकारी प्रधानमन्त्री बनाऊँ जनताले चुनिएको, सङ्घीयता खारेज गरौँ। मैले भने त
आजभन्दा 3 वर्ष पहिला दुर्गा प्रसाईले यही भन्दा लु यो प्रसाई बौलायो यसले भनेर हुन्छ भन्थे नागरिकहरू, मान्छेहरू, राजनीतिक दलका नेताहरू पनि।
भन्थे,
तर राजनीतिक दल आज आफै अत्तालिएर जनयुद्धका परिकल्पनाकार, गणतन्त्रका पिता नै भनेर पनि कतिले सम्बोधन गर्ने गरेका छन्। पुष्पकमल दाहाल प्रचण्ड त आफ्नो पार्टीको मधेस जागरण अभियान चटक्कै छोडेर झ्याप्पै काठमाडौँ आइपुग्नुभयो। आज कस्तो अनुभूति गर्दै हुनुहुन्छ तपाईँ, सफल वा असफल?
होइन होइन, उहाँहरू भागेको हो, नागरिकबाट भागेको हो। किनभने कसैलाई निस्तेज गरेर हुँदैन नि त, राजालाई निस्तेज गर्न पाइँदैन नि त। राजाको देश, राजाको पूर्वजहरूले बनाएको देश हो है, निस्तेज गरेर हुँदैन। उहाँहरूले खुरुखुरु आफ्नो अभियान चलाउनु पर्थ्यो, हामीले पनि खुरुखुरु आफ्नो अभियान चलाउँदै थियौँ नि त। के आजै हामीले राजालाई नारायण हिटी त हाल्न आँटेको होइन नि त,
कतिले त्यो पनि चर्चा गर्दैछन् फेरि।
होइन, हामीले त टेस्ट गरेको नि त, हो कि होइन? भनेपछि उहाँहरूकोमा अब मान्छे हुन छोडे, जहाँ गयो दुर्गा प्रसाई, जहाँ गयो राजा, त्यो देखेपछि अब उहाँहरूलाई के फिलिङ भयो भन्दाखेरि नि, अब हामी सकिएछौँ भनेर अब के भयो भन्दाखेरि रोक्न खोजियो।
नागरिकले घर घरमा लगेर प्रचण्डले भात खाइदिए त हाम्रो उद्धार हुन्थ्यो भने जस्तो गरी केराको पात डसाएर भात खुवाउँदैछन्, तपाईँ सकिए भन्दै हुनुहुन्छ।
होइन होइन, ल केराका पात जसले खुवायो नि तिनीहरूलाई के लघुवित्तले छोडेको छ, सहकारीले छोडेको छ, ब्याङ्कले छोडेको छ। आज नि तपाईँलाई थाहा छ नेपाली नागरिकहरू नि ब्ल्याकलिस्टमा परे, ब्याङ्कको कालो सूचीमा परेका छन्। कालो सूची भनेको के हो? मान्छेका घर जग्गा जमिन लिलाम भएका छन्। यो कुरामा कसै बहस उठ्यो कुनै दिन? सदनमा बहस उठ्नु पर्थ्यो नि। त्यसले गर्दाखेरि लघुवित्तको कारणले बहस उठ्यो। मकै पोलेर बेचेका र जम्मा गरेका पैसा बुढेसकालको सहारा पैसा हुन्छ भनेर, छोराछोरी होइन बुढेसकालको सहारा पैसो हुँदो रहेछ नि त। त्यो पैसो नै नेताहरूले नै फर्चुनर जिप चढेर हिँडे, खाइदे गरिबका पैसा। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने आजको दिन राजा बोल्ने दिन र दुर्गा प्रसाईलाई जन्माउने काम भनेको यिनै नेताहरूले गरेको
नागरिकको वितृष्णाले, गणतन्त्रप्रतिको नागरिकको वितृष्णाले राजाप्रतिको माहौल यत्रो ठुलो बन्यो भन्ने लाग्छ कि दुर्गा प्रसाईले चलाएको अभियानका कारणले यस्तो भयो भन्ने लाग्छ यहाँलाई?
होइन। नागरिकहरूले बुझेका थिएनन्, यिनीहरूले छल्या मात्रै थियो। मैले यथार्थ कुरो बाहिर ल्याइदिएँ, 3 वर्षमा मान्छेले बुझे क्या दुर्गा प्रसाईले भनेको कुरो चाहिँ राइट रहेछ। जस्तो मैले 10 वर्ष अगाडि भनेको थिएँ नि, कनकमुनि दीक्षितदेखि गोविन्द केसीसम्म युएनडिपीको पैसा, युएनआइडीको पैसा खाएर, युरोपियन युनियनको पैसा खाएर यहाँ क्रिस्चियनिटी फैलाउँदैछन्, त्यसको असर भनेको इन्डियामा पर्छ है भनेको त्यो पुगेको पुगेन, पुग्यो होइन। आज त आयो नि त कनकमुनि दीक्षितदेखि मन
जसले पैसा दिएको हो उसैले भनिसके
हो होइन, कस्ता कस्ता मान्छेहरू पढ्दा रहेछन्, कस्ता कस्ता पत्रकारहरू रहेछन् होइन, कस्ता कस्ता पत्रकार रहेछन्। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने मैले बोलेको कुरो आज सबैको नारामा किन हुनु पर्ने, लघुवित्त, सहकारी, ब्याङ्क पीडित भनेर सबैले नारा हाल्न थाले त।
धर्म परिवर्तनका लागि माहौल बनाउन थुप्रै मान्छेले पैसा खाए।
यही नारा सदनमा उठाएर यसैलाई हल गरिदिएको भए दुर्गा प्रसाईको जन्मै हुँदैन थियो, राजाले बोल्नै पर्दैन थियो। कुरो बुझ्नु?
ल अब दुर्गाजी, मैले तपाईँलाई यहीँनिर रोकेर सोधेँ, आज नागरिकहरूलाई के लागिरहेको छ भने काठमाडौँको महाराजगञ्जमा आउने हो कि राजालाई स्वागत गर्न, वा भयभरका तपाईँले भन्ने गरेका ती 5 लाख नागरिक भनेर यहाँले भन्नुभएको छ, मैले यहाँकै शब्द सापट्टि लिएर भने ती 5 लाख नागरिक एयरपोर्टको अगाडि उभिने हो कि, त्यो पनि परिस्थिति सम्भव नहोला, तिनकुनेतिर आएर बस्ने हो कि वा खुला मञ्चतिर गएर बस्नुपर्ने हो कि, नागरिक राजालाई स्वागत गर्न कहाँ आउने गरी कस्तो तयारी गर्दै हुनुहुन्छ यहाँहरू?
त्यसले गर्दाखेरि होइन यस्तो छ, नागरिकहरू यस्तो छ। अब हामी तिनकुने कोटेश्वर एरियाबाट हामी किनभने राजाकै अगाडि जानुपर्छ भन्ने होइन नि त, समर्थन जनाउने हो नि त नेपालको झन्डा बोकेर।
समर्थन जनाउने हो, जहाँ उभिएर पनि समर्थन जनाउने हो, घरमा उभिएर पनि नेपालको झन्डा गएर हात हल्लाउँदा पुग्छ क्या। अब समर्थन हो त्यो,
ए नागरिक सडकमै आउनु पर्दैन, घरको बाहिर बाल्कोनीमा निस्केर राष्ट्रिय झन्डा हातमा सातेर हात हल्लाइदिने।
हात हल्लाइदिने। आज देखिँदा राम्रो न, सोसियल मिडियाले त भनिसक्यो त 98%, 99% सोसियल मिडिया के छ? राजा आऊ देश बचाऊ, दुर्गा आऊ नागरिक बचाऊ भन्छ होइन?
हो, पक्कै देखिन्छ त्यो।
राजाले देश बचाउने हो, राजा देशसँग रिलेटेड हो, नागरिकसँग त दुर्गा प्रसाई रिलेटेड भयो नि, किन नागरिकका कुरा दुर्गा प्रसाईले उठाए नि होइन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने आजको दिनले अब सुरुवात गरौँ आन्दोलनको चरण। 3 वर्षको लडाइँ थियो नि, आज एक ठाउँमा आएर यो भनेको के भयो भन्दाखेरि सेफ ल्यान्डिङ भयो। अब यहाँदेखि उठेको आन्दोलनले नि यहाँ के गर्छ भन्दाखेरि नि अन्तरिम सरकारको सुमन जान्छ कि अब अन्तरिम सरकार बन्छ यहाँ
ए यही आन्दोलनले अर्को एउटा अन्तरिम सरकार बनाउने सम्मको योजना बनाउँदै हुनुहुन्छ यहाँहरू।
होइन, यो अन्तरिम सरकार बन्नुपर्छ। अन्तरिम सरकारको प्रधानमन्त्रीले यी सबै माग पुरा गरेर, नेपाली नागरिकहरूका माग पुरा गरेर नयाँ संविधान जारी गर्नुपर्छ।
आज ठ्याक्कै भन्नुहोस् त कति मान्छे सडकमा आउँछन्?
आज केही नहुँदा पनि 5 लाख मान्छे सडकमा आउँछन्। यदि बाँच्नु छ भने सबै सडकमा आउँछन्, लिलामी हुने, मर्ने, झुन्डिएर मर्ने भने कोही पनि आउँदैन। बाँच्नु छ भने आउनु पर्यो नि त।
तपाईँ घरबाट कति बजी निस्किँदै हुनुहुन्छ?
म यहाँबाट 2 बजी निस्किन्छु,
यहाँबाट बाजा गाजा र्याली गर्दै जानुहुन्छ कि शान्त सुनसान तालमा एयरपोर्ट अगाडि गएर बस्ने हो तपाईँ?
होइन, म सुनसानसँगले जान्छु, म मेरो तरिकाले जान्छु, म झगडा गर्न गएको होइन नि त। मसँग त हतियार छैन नि त, होइन, मसँग केही छैन। तर म के भन्दैछु भन्दाखेरि केही साथीहरूलाई घुसपेट गर्नलाई, म घुसपेट गर्ने साथीहरूलाई पनि के भन्छु भने म त्यो चेतना दिन चाहन्छु। त्यसले गर्दाखेरि सबै
यो आन्दोलनमा कसैले हस्तक्षेप नगर्नु भन्ने चेतावनी हो।
कसैले हस्तक्षेप नगर्नु। मैले भनेको छु त, यो व्यवस्था परिवर्तन भएर अन्तरिम सरकार गठन भएको दिन व्यवस्था परिवर्तन हुन्छ। पुलिसको तलब महिनाको 1 लाख हुन्छ, पुलिसले नि अब खाडी जानुपर्छ भनेर, कोरिया जानुपर्छ भनेर किताब पढ्नु पर्दैन।
प्रहरीको तलब 1 लाख हुँदैछ भनेर यहाँले भन्दै हुनुहुन्छ। आज प्रहरी चाहिँ तपाईँहरूलाई लाठी हान्न तयार भएर बस्दै होला।
होइन, हानुन्न, त्यो त उनीहरूको कर्तव्य हो, हान्छन् होइन, हाने पनि उनीहरूलाई पीडा त छ नि। यहाँसँग मसँग रिटायर भएका एसपीहरू, एसएसपीहरू आइरहेछन्, रिटायर भएका आर्मीका कर्नेलहरू आइरहेछन्, रिटायर भएका इन्सपेक्टर। हिजो एकजना विराटनगरबाट के भन्नुभयो थाहा छ? 1 वर्ष टाइम थियो, म तपाईँको अभियान मन पऱ्यो भनेर राजीनामा दिएर आउनेछन्।
ए
मलाई थाहा, मसँग कसरी आएका छन् तपाईँको अभियान ठिक छ भनेर। किनभने आज एउटा पुलिसले 18 घन्टा 22 घन्टा ड्युटी गरेर 25,000 महिनाको तलब खाने, अनि लुटेको जति पैसाले यिनीहरूलाई 1 लाख रुपियाँ महिनाको तलब दिन पुग्छ। गिरियाको बजेट छ नि 80 अरबमा नि 1 अरब 60 करोड, 1 खर्ब 60 करोड बनाउँदा यिनीहरूलाई किन 1 लाख दिन पुग्दैन? किन पुग्दैन? अनि पैसा जति लुट्ने, विदेश पठाउने, अनि त्यहाँबाट पुग्छ त पैसा। अनि बुढेसकालमा 20 वर्ष जागिर गरेर अनि बुढो जिउ लिएर खाडी जानुपर्ने, खाडी जानुपर्ने हो, त्यसको अन्त्य गर्नुपर्छ।
दुर्गा प्रसाईलाई मान्छेहरूले के भन्छन् भने आज यो देशमा पैसा भयो भने जे पनि हुन्छ, पैसा खर्च गर्यो भने चुनाव लडेर सांसद जित्न सकिन्छ, पैसा खर्च गर्न सक्यो भने नेपालकै दृष्टान्त छन्, सांसदलाई किनेर प्रधानमन्त्री पनि बन्न सकिन्छ। यति धेरै पैसा भएको, व्यापार व्यवसाय भएको, सर्वोच्च नागरिकलाई मानेको यस्तो सुन्दर गणतन्त्रमा दुर्गा प्रसाईलाई किन रैती हुन मन लागेको होला भनेर पनि भन्छन्।
होइन, तपाईँलाई म भनौँ, हामी कसका रैती छौँ त अहिले? मारवाडीका रैती? देश हाम्रो, खाडीबाट रेमिटेन्स पठाउने दाजुभाइ हाम्रा, ब्याङ्क कसको? मारवाडीको, सामान कसको? मारवाडीको, पैसो चाहिँ हाम्रो, देश हाम्रो। मारवाडीको छोराले, यो बुझ्नु जरुरी छ, मारवाडीको छोराले रेमिटेन्स पठाउँछ, अनि त्यही पैसाबाट, त्यही हाम्रै पैसाबाट हामीले ब्याजमा लिएर अनि मारवाडीका सामान हामी बेचिदिँदैछौँ। ती सटरमा कसले कसको सामान बेच्दैछ? मारवाडीको। भनेपछि मारवाडी चाहिँ राजा बन्ने, तस्कर राजा बन्ने, अनि त्यसको रैती गोठालो भइयो क्या। यहाँ त रैती भन्दा पनि गोठालो हली भइयो। त्यसले गर्दाखेरि बरु
राजाको रैती हुन ठिक भन्ने लाग्यो?
होइन, मैले भने बरु राजाकै रैती हुन ठिक। कुरा बुझ्नु होइन? एउटा उखान छ नि, नामर्दकी स्वास्नी हुँदा मर्द हुनुभन्दा मर्दकी रखेल हुनु भन्छ नि, यही ठिक कुरा भन्नु। जल जेसुकै हो नि, पृथ्वीनारायण शाहको लिगेसी हो नि, देश त पृथ्वीनारायण शाहले जोडेको हो नि। त्यसले गर्दाखेरि धेरै लामो किन कुरा गर्ने?
दुर्गाजी, अलिकति मैले भने जस्तो व्यवस्था आफैमा गलत हुन्न, व्यवस्था सञ्चालन गर्ने व्यक्ति गलत भए 84मा निर्वाचन हुँदैछ, 84मा निर्वाचन हुँदै गर्दा यी मान्छेहरू असल छैनन्, यी मान्छेहरू खराब छन्, तर यो व्यवस्था ठिक छ, यो व्यवस्था बचाउनका निमित्त भए पनि यी खराब मान्छेहरूलाई यो पटक मत नहालौँ हे नागरिकहरू हो, कम्तीमा यी असल मान्छेहरू छन् भनेर मत हाल्न लगाउने, आफै निर्वाचनमा होमिएर आउने, आफ्नै एउटा समूह बनाउने र आफै देशमा त्यो कल्पना तपाईँको मनमा किन जागेन?
तपाईँलाई म एउटा कुरो भनौँ, जस्तो सुकै होइन, बहुमत लिएर आए पनि यहाँ युरोपियन युनियनले फुटाउँछ।
ए
कुरो बुझ्नुभयो? ल म भोलि चुनावमा गएँ, मैले 150 सिट जितेँ अरे, सत्तामा पुगेको भोलिपल्ट युरोपियन युनियनले फुटाइन्छ, पैसामा बिकिहाल्छ। यहाँ त सबै भुखारी छन्। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि तपाईँले यो कुरा नसोच्नुहोस्, नेपालमा हुँदैन, हुँदैन।
पैसामा नबिक्ने तपाईँको नजरमा राजा मात्रै हो?
पैसामा नबिक्ने राजा मात्रै हो, पैसामा नबिक्ने दुर्गा प्रसाई मात्रै हो, पैसा र पदमा नबिक्ने। मलाई पद पनि चाहिएको छैन, पैसा पनि चाहिएको छैन। नेपाली नागरिकको जीवन रक्षाको लागि र नेपालको रक्षाको लागि म बसेको मान्छे हो, उठेको मान्छे हो। र मलाई त्यत्रो पदको लोलुपता यो छैन क्या। कुरो बुझ्नु भएन?
देशभरि यत्रो माहौल बनाउनु भएको छ, देशभरिका नागरिकले दुर्गा प्रसाई भन्दा नचिन्ने कोही छैन। दुर्गा प्रसाई किन मनपर्छ भन्यो भने यो यो कुराले मनपर्छ भनेर 8-10 वटा बुदामा भनिदिन्छन्। आउने 84को निर्वाचनमा च्याट्ट सांसद लडेर नामको अगाडि मा लेखेर माननीय दुर्गा प्रसाई बन्न सक्ने दुर्गा प्रसाई किन यस्तो आन्दोलनको छेडिरहेको दुर्गा प्रसाई बनेको भने?
होइन, म माननीय हुन जन्मेको होइन, म व्यवस्था परिवर्तन गर्न जन्मेको, गरिबका आँसु पुस्न र गरिबका आँसु थाप्न जन्मेको दुर्गा प्रसाई हो। सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्गको। र यो व्यवस्था परिवर्तन गरेर त्यो गरिबलाई धनी बनाउने बाटोमा नलगिन्जेलसम्म यो अभियान रोकिँदैन। म त्यसैको लागि मात्रै उभिएको। मलाई यो माननीय त्यो केही पनि चाहिएको छैन। म माननीय त भएको छ, देखियो त यहाँ माननीय देखिएन।
माननीय भएकाहरू पनि त आज आउँदै हुनुहुन्छ सडकमा राजा ल्याउनुपर्छ भन्नका निमित्त।
ठिक छ, उहाँहरू आउनुहुन्छ। अब बुझेँ नि त, यसमा त प्रचण्ड आउँदा राम्रो, केपी शर्मा ओली आउँदा राम्रो, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीलाई म निम्तो गर्छु, आउनुहोस्, अब झगडा नगरौँ, जे भयो भयो, गल्ती भयो, आउनुहोस्।
ए
शेरबहादुर देउवालाई भन्छु आउनुहोस्, तपाईँहरू स्वागत गर्नु सबै एक ठाउँमा भएर।
राजा, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबै अट्ने देश बनाऊ भन्नुभयो।
देश हाम्रो हो नि त, नेपालीहरूको देश हो। अब नेपालीहरूको देश बनाऊ, नेपालको व्यापार नेपालीले गरौँ, नेपालको पैसा नेपालमा राखौँ, विदेश गएका युवालाई नेपालमा फर्काउँ। दुबईका जेलमा 7,000 युए, साउदी अरबका कतार दुबईका जेलमा छ नि 7,000 युवा छन्, होनहार युवा जेलमा, ती युवालाई नेपाल फर्काउँ।
गणतन्त्रको भूतले फेरि तर्साउन खोज्यो भनेर टिप्पणी गर्ने गरेका नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली, कङ्ग्रेस पार्टीका शेरबहादुर देउवा, माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँले आह्वान गर्दै हुनुहुन्छ। तपाईँले सम्भावना देख्नुहुन्छ कि उहाँहरू पनि फेरि यही बाटोमा आउनुहुन्छ भनेर?
होइन, उहाँहरूलाई म यस्तो होइन, बुद्धि खुल्यो भने आउनुहुन्छ, बुद्धि खुलेन भने आउनु हुँदैन। लडाइँ लडेर त सक्नु हुँदैन। अब हामीसँग लडाइँ लडेर यिनै पुलिसका यो पुलिस लगाएर ऊ लगाएर लडाइँ लडेर सक्छु भन्ने त आउँदैन। जहाँ जाँदा पनि खेदिएका छन्। योभन्दा अब आजको उसले झन् देखाउँछ, झन् खेद्छन्, मान्छेमा झन् पावर बढ्छ। हिजो दुर्गा प्रसाई एक्लै हुँदाखेरि हाँस्थे होइन, आज ऊ भयो नि त बौला भने होइन, आज सज्जन रहेछ भन्न थाले होइन।
बौला नै भने नि तपाईँलाई त।
आज तपाईँलाई एउटा कुरो कि अब यो आजको मासले के हुन्छ भने नि मान्छेको माहौल बढ्छ र तस्करहरूको नि, तस्करहरू जुन ब्याङ्कका सिओहरूले फटाइ गरेका छन् नि, ब्याङ्कले लिलाममा लगाएको छ नि तुरुन्तै ब्ल्याकलिस्ट। प्रोजेक्ट भनेको चलाएर पैसा कमाउने हो नि त, चलाएर असुली गर्ने नि, लिलाम गर्ने, आमालाई लगानी गर्ने, अनि छोरी पनि तान्ने, छोरो पनि तान्ने, सबै तान्ने, अनि परिवारै ब्ल्याकलिस्ट गरिदिने, अनि ब्याङ्कका सिओ मात्रै बाँच्ने, ब्याङ्कका प्रमोटर मात्रै बाँच्ने, मारवाडी पनि बाँच्ने, अरू चाहिँ नबाँच्ने, अरूको देश होइन यो।
के कुराले रिस उठ्छ हौ तपाईँको अनुहारमै यस्तो रिसले बोलिदिनुहुन्छ कि डर लाग्ने नजिक बसेर कुरा?
कुरा गर्नुहुन्छ तपाईँ, तिम्रो घरमा आउला।
तपाईँलाई के कुराले रिस उठ्छ यस्तो एकदम त्यो बाघको जस्तो अनुहार बनाएर बोल्नुहुन्छ?
हरेक नागरिकहरू रोएको देख्दा, ब्ल्याक लिस्टमा परेको देख्दा तपाईँलाई एउटा कुरो थाहा छ, कतिजना रोएर आउँछन्, मेरो छोरो बाहिर जान नपाउने भयो, मैले दबाई खाने पैसा सुद्धा ब्ल्याक लिस्टमा परेर ब्याङ्कको खाता चल्दैन। मेरा हस्पिटलमा केमो लगाउँछन्, क्यान्सरको केमो लगाउन आएको हुन्छ 5,000 बोकेर, सहकारीको मान्छे आएर चाहिँ त्यहीँबाट त्यो पैसा लिएर जान्छ, अनि केमो नलगाइकन फर्किन्छ रुँदै रुँदै। मैले त त्यो सिन देखेको छु, त्यो पीडा देखेको छु, अनि रिस उठ्दैन? एउटा मान्छेको बाँच्न पाउने अधिकार छैन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहुन्छ भने यो अभियान त्यत्तिकै चालिएको अभियान होइन, तस्करहरू होसियार हुँदा हुन्छ।
त्यत्तिकै चालिएको अभियान होइन, दुर्गा प्रसाई भारतबाट परिचालित छन् पनि भन्छन्।
तपाईँलाई म एउटा कुरो भनिदिउँ, अब चलायो भने गणतन्त्रवादी र राष्ट्रवादीको बिचमा गृहयुद्ध हुन्छ यहाँ।
सामाजिक सञ्जालमा कतिपयले दुर्गा प्रसाई यत्तिकै चलेका होइनन्, यी भारतबाट परिचालित छन् पनि भन्छन्। त्यस्तो हो?
त्यो भारत सारतको कुरा छोडिदिनु, यहाँ भारतको कुरै होइन। भारतलाई त यिनीहरूले सिध्याउनलाई यहाँ युरोपियन युनियनको पैसा खाएर अनि क्रिस्चियन बढाएनन्, उहाँ मणिपुर छुट्याउन खोज्दैछन्। छिमेकमा यहाँ बसेर नि नक्कली नोटको भारी नक्कली नोटको कारोबार गर्छन् यिनीहरू, अनि रिसाउँदैन भारत? आज भारतीय मिडियामा दुर्गा प्रसाई मुहाय छ होइन, छ कि छैन?
देखाइराखेको छ।
देखाइरहेछ होइन? भनेपछि किन भइरहेछ त त्यो?
भन्दा यिनीहरूको कर्मकाण्डले हो नि त। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने
यो गणतन्त्रले हाम्रा छिमेकीहरू पनि चिडिए।
चिडिया छन्।